Hello everyone, welcome and welcome back to my new day, new video. This is me Junu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म बनाउन जाँदैछु अहिले सिन्की, मुलाको सिन्की र भात, नेपाली शब्द नै बोलौँ न। र म चाहिँ आज खाना बनाउने सुरसार गर्दैछु, किनभने खाना नखाएको पनि सायद 2-3 दिन भयो होला। अनि 2-3 दिन मतलब हिजो कि अस्तिको दिन चाहिँ बहिनीसँग खाएको थियौँ, अनि आज पनि बहिनी पनि छ। अनि आज चाहिँ हामी बनाउँदैछौँ सिन्की र खाना। अनि अब चाहिँ हामी बनाउन सुरु गर्छौँ। सो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट। अनि अब चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ। यहाँ म चाहिँ यहाँ छ सिन्की पिनटको बट्टाभित्र, यता मेरो बहिनी भाँडा धुँदैछ। अनि सो आजको भिडियो चाहिँ यस्तै नै हुनेछ। हाम्रो चुल्हा छ यता अनि म छु यता। अनि अब चाहिँ बनाउन सुरु गर्नुपर्छ। एप्रोन लगान अनि फोहोर लाग्दैन। यसले त खाना त रेडी पो गरिसकेको रहेछ। यो पनि पखाल न। यो बहिनीले चाहिँ यता खाना दाल त्यहीँ लगाएको चारोमै। ल मैले यसमा आगो पनि बालिदिइसकेँ। अनि अब चाहिँ एउटा बटुकाले अलि सिन्की भिजाउनु पर्ने हुन्छ। ला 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 लु यसको फोन पनि जान्छ होला। अनि म चाहिँ अब यहाँ सिन्की भिजाउँछु। यति भए पुग्छ हामी दिदी बहिनीलाई। अनि अब चाहिँ मैले यो सिन्कीलाई भिजाइसकेँ। अनि अब चाहिँ यहाँ प्याज टमाटरहरू काट्नुपर्ने हुन्छ क्या। यो कपडा पनि कस्तो अलिक यस्तो यस्तो देखिरहेको छ। बागती पनि निस्किन्छ त प्याज भनेर। अलिक कस्तो अँध्यारो अँध्यारो देखिँदैछ होला, त्यही पनि उज्यालो मानेर हेरिदिनु होला। प्याज पनि कता कता खोज्नुपर्ने हो। अनि आजको दिन चाहिँ यसरी नै बनाएरै खाँदै नै बिताउनु पर्यो। ज्यान मोटाएर केही बाँकी छैन। अब घट्नुपर्ने पनि हुन्छ मैले। अनि अब छिटो छिटो बनाएर ठिक्क ठिक्क खानेकुरालाई पनि म्यानेज गर्नु पर्यो, नत्र भने यदि मोटाउनुमा कम्पिटिसन भयो भने चाहिँ कसम फर्स्टमै हुन्छु होला क्या। यस्तो ज्यान भइरहेछ, यस्तो ज्यान भइरहेछ, ढोक्सी न ढोक्सी। के गर्नु, खाएपछि ज्यान मुनि टेबलको मुनि हेर्न। काटिदिनु पऱ्यो। उता खाना पाक्दै गर्छ, म त यो पकाउँदै गर्छु, यसरी काट्दै गर्छु। अनि यसलाई पनि पकाउनु पर्ने हुन्छ। किन तातो तातो सिन्की र खाना खाइदिनु पऱ्यो। कति धेरै भइसक्यो सिन्कीसँग सिन्की नखाएको त। गुन्द्रुक कहिले गुन्द्रुक पनि छ, मैले मेरो दिदीकोबाट लिएको। गुन्द्रुकलाई चाहिँ कुनै दिन पकाउँला, तर आज पालो आयो सिन्कीको।
यहाँ पाक्दैछ, मसला पड्काइदिएँ, अदुवा, कस्तो साह्रो हो। अनि बेसार, यो चाहिँ मसला वाला एकदमै सिम्पलवाला। ल अब पाक्दैछ मेरो चाहिँ यता सिन्कीको सब्जी र खाना। अनि म चाहिँ यो मसलाहरू सब राखिदिनु पऱ्यो है। अब यसो काम सक्यो नि त। ल हाम्रो चाहिँ सिन्की पनि रेडी भएको छ। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। आज पनि हामी चाहिँ भुइँमै बसेर खाँदैछौँ। यो चाहिँ अस्ति खसीको मासुको ग्रेभी हो, चम्ची चाहिँ लिएर आइज न। अनि यहाँ छ हाम्रो सलाद काँक्रा, अनि एउटा काँक्रा खाइहालेको। अनि यो छ मैले बन्दा अनि तिते करेला यसरी मिक्स गरेको। अनि अब चाहिँ खान्छौँ त। अब कत्रो कत्रो किला देखिएको टेबल चाहिँ बनाउनु पर्थ्यो होला। ल
कालो पो देखिन्छ है।
कालो पो आउँदैछ, यता तलतिर गरौँ कि के हो, यता तलतिर तर हुन्छ।
अन्त
अनि म त आफै लगेर खान्छु। अनि यहाँ अब सिन्कीको झोल र भात खाने हो।
काँचो हो कि उसिनेको यो?
काँचो नि, सबै काँचो हो त्यो। अनि अब यसरी बसेर खानु पऱ्यो। सबैभन्दा पहिला त खसीको मासु खानु पऱ्यो। फर्स्ट बाइट खाएँ ल। आज पनि हामी चाहिँ भुइँमै बसेर खाँदैछौँ। हाम्रो भात त देखिँदैन होला, भुइँमै हो सादा त। नुन अलिक लागेन कि हो,
के छ त?
ठिकै छ। तर यो छ हाम्रो, मैले बन्दा र तितेको सलाद बनाएको। बहिनीलाई चाहिँ मनपर्छ कि पर्दैन, सलाद जस्तै अचार भनौँ कि सलाद भनौँ यो।
अचार आदि छ। रस चाहिँ मिठो भएको। उता चाहिँ मुलुकै यता।
मिठो भयो नि। यो चाहिँ मैले अस्ति बनाएको सिन्की हो, मैले भिडियो पनि बनाएको थिएँ सिन्की बनाएको।
मिठो छ।
अस्तिको बनायो भने त कसम पास हुने रहेछ।
एउटा मात्रै खाएको तपाईँले? यो खानु न, अघि खाएको।
अघि एउटा खाएँ। यहाँ बेसार लगाउनु भुलेछु मैले यहाँ।
केमा बेसार पनि?
त्यहाँ बिस्तारै गरेर त फुट्छ नि फेरि, जग फुट्यो भने त।
मलाई त मनै परेन त्यो उता।
स्किनको लागि कस्तो राम्रो हो त नि।
तर
म त त्यसकै लागि खाएको हो त।
कोरियन गर्ललाई
मान्छेको सबैभन्दा पहिला ज्यान आउँछ, त्यस पछाडि अनुहार आउँछ।
तर भात चाहिँ यस्तो छ, हाम्रो भात नदेखे पनि मुखमा मात्र खाएको देखिँदै होला।
डुलो भयो, मिठो भयो।
अचार पनि क्या अमिलो अमिलो तितो तितो सबै कुरा मिक्स भएर पनि होला। म त अब अगाडि यस्तो माथि गरेर खानु पर्यो। मलाई फेरि यो बन्दाकोपीको अचार कम्ती मन पर्दैन।
ज्वानोसँग पकाएर नि मिठो हुन्छ।
नखाएको तैँले ग्रेभी?
खाएको।
खसीको मासुको ग्रेभी पनि अस्तिको थियो, सबै कुरा भएर होला एकदम मिठो भयो। खै कस्तो पिरो भए बित्तिकै नाकबाट पानी चुहिने चाहिँ एउटा बानी साह्रो नराम्रो।
सिन्की साह्रै मिठो भएछ क्या, अमिलो पनि ठिक्क
मैले तिमीहरूलाई पनि अस्ति लगाइदिएको थिएँ यहाँभन्दा धेरै तिमीहरूलाई।
भइराखेको खानु त खाएकै छैन सिन्की त। मन पराउँदैनन् क्या। मैले चाहिँ म त खान्छु गुन्द्रुक र सिन्की त तिनीमा
तातो तातो खायो भने मात्रै। कसरी मन पराउँदैनन् हौ तिनीहरू, कहाँ जन्मेको त्यो दुइटा।
अरू खानु आलुहरू।
म त अब त्यत्रो मलाई मनपर्ने आलु त स्टोक राखिरहेको छु।
म त आलु त खानै होला।
आलु फेरि मलाई यस्तो मनपर्ने, मलाई मन नपर्ने चिज त केही छैन होला, त्यही भएर नि मोटाएको क्या।
कुटेरै बनाएको यो।
सपनाको घर गएको बेला ल्याएको सिन्की पो त मुला सिकेको मिठो भएछ।
हाम्रो त पछाडि साग रोपेर गुन्द्रुक बनाएको सबै बिग्रेछ।
मलाई त आज मात्र खतरा भात खाए जस्तो लाग्यो। ल म त सकेँ,
सिन्की खाइसक्यो।
यो त अब भयो भोलि। कसम सिन्की आज मैले यस्तो भात खाएँ, आमामामा।
मजा भयो। कुङ्ग्री परेर अगाडि अब ठडेर आउँछ।
कसम पसिना आइन्जेल नै खाएँ। अचार खाइसक, तितो त खाँदैन होला कि खाइन्छ। ल
प्रेसर।
आज त कसम म त भने जस्तै भात भयो, भात र यो क्या। ल साथीहरू, पसिनै आउने गरी आज त यस्तो हात चाटी चाटी, यस्तो हात चाटी चाटी भात खाएँ। बहिनीले पनि सेम त्यस्तै खायो। अनि अब त यस्तो पेट भइरहेछ। अनि मैले चाहिँ धेरै पछाडि नै सायद धेरै दिनमा खाना खाएर पनि होला यस्तो मिठो लागेको। तर पनि यो सिन्की चाहिँ मैले झन्डै 1 वर्ष 2 वर्ष नै भइसकेको थियो होला नखाएको। र आज आफ्नै हातले बनाएको सिन्कीको झोल र भात खाएको यस्तो मिठो, आमामा यस्तो आनन्द आइरहेछ म आफैलाई। अनि अब त म सुत्छु, कसम सुत्छु। अनि यसो यस्तै भयो मेरो आफ्नो, म पनि यति धेरै पर्फेक्ट रहेछु कि सिन्की बनाउने कुरामा जस्तो लाग्दैछ आज आएर चाहिँ, किनभने म आफूले आफैलाई नै प्राउड फिल गरिरहेको छु क्या। मैले बनाएको सिन्की, मैले पकाएको सिन्की यस्तो मिठो, यस्तो स्वाद, मेरो हातलाई लु। अनि सो आजको भिडियो चाहिँ यस्तै नै रह्यो। हाम्रो जे जस्तो थियो, हाम्रो मुकबाङ भने पनि, हाम्रो के भन्ने रेसिपी भने पनि यस्तै नै हो। अनि सो हाम्रो भिडियो कस्तो लाग्यो, हजुरहरूले भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye, see you next video.